को मुहानबाट धारिलो र चिप्लो चट्टान हुँदै डोरीको सहायताले तल झर्दै आउने खेलको नाम हो क्यानोनिङ। साहसिक खेलमा रमाउन चाहनेका लागि क्यानोनिङ एउटा राम्रो विकल्प बनिसकेको छ। 100 मिटर भन्दा अग्लो झरनाबाट चिप्लिँदै र घस्रिँदै तल झर्नु डरलाग्दो र जोखिम त छँदैछ, त्यत्तिकै रोमाञ्चक पनि। यसै कारण केही वर्ष यता नेपालका पहाडी क्षेत्रमा रहेको थुप्रै झरनामा क्यानोनिङ खेलको आयोजना हुन थालेको छ र युवा पुस्ता मज्जाले यो खेलमा झुमिन थालेका छन्। नेपाल क्यानोनिङ एसोसिएसन, नेपाल पर्यटन बोर्ड र टानको सहकार्यमा नुवाकोट जिल्लाको थानापाटी गाविसको महावीरमा रहेको पहरे झरनामा 2 दिने क्यानोनिङ महोत्सव आयोजना भएको थियो। राजधानीबाट करिब 30 किलोमिटर दूरीमा रहेको झरनामा आयोजित क्यानोनिङ महोत्सवमा 80 भन्दा बढी सहभागी थिए। सरकारले 2073 साललाई घुमफिर वर्ष घोषणा गरेसँगै आन्तरिक पर्यटनको वृद्धिमा विभिन्न कार्यक्रम हुन थालेका छन्। नुवाकोटमा आयोजना भएको क्यानोनिङ महोत्सवलाई पनि आन्तरिक पर्यटन व्यवसायलाई सघाउ पुर्याउने उद्देश्यले आयोजना गरिएको क्यानोनिङ एसोसिएसनले जनाएको छ। नेपालमा क्यानोनिङको इतिहास त्यति पुरानो छैन, तर छोटो समयमै पनि यो खेल नेपाली युवाबीच लोकप्रिय भइसकेको छ। सन् 2002मा नेपाल आएका फ्रान्सेली नागरिक मोरिस दुसेनले यहाँको झरना देखेपछि उनले क्यानोनिङ खेलको सम्भावनाको बारेमा अध्ययन गरेका थिए। उनकै सहयोगमा नेपालमा क्यानोनिङ खेलको सुरुवात भएको थियो। सन् 2007मा नेपाल क्यानोनिङ एसोसिएसनको समेत स्थापना भएपछि संस्थागत रूपमै यो खेलको प्रवर्धन हुन थालेको छ।